भर्खर आएर मेयर कुरा गर्ने, काम रोक भन्ने, एकछिन सल्लाह गरौँ भन्ने, अनि त्यहाँबाट अहिले आएर जेसिबी ल्याउने। त्यो जेसिबी नियन्त्रणमा लिएर राखिदिनुहोस्। त्यो जेसिबी के कारणले आएको हो? यो खोलामा अहिले मेरो ठेक्का भइरहेको हो, मभन्दा आधिकारिक मान्छे निर्माणको अर्को कोही छैन। मेरो चाहिँ अनुमति बिना त्यो जेसिबी के गरेर आयो, त्यसलाई नियन्त्रणमा ल्याइदिनुहोस्। लिन नसक्नु मैले भनेको छु, लिन नसक्नु भने रिपोर्टिङ गरिदिने हो, त्यति हो।
तारकेश्वर नगरपालिकाको जेसिबी चाहिँ खोलामा पसिसके पछाडि यतिखेर नियन्त्रणको लागि काठमाडौँ महानगर प्रहरी बलको टोली अहिले अगाडि लागेको छ।
मापदण्डबाट चिनो लगाएर सबै जान्छ भने म तयार छु। हामीलाई रिस उठिरहेछ,
चाहिँ अहिले जुन उपत्यका विकास प्राधिकरणले अहिले देखाएको जुन वाल लाउँदैछ नि, त्यसमा स्वीकार्य।
त्यसमा हामी स्वीकार्य छ, एकदम स्वीकार्य छ। उपत्यका विकास प्राधिकरणले जुन वाल लगाउनु भनेर टोली आएछ, कर्मचारीलाई लापरवाही गरिदियो, पुलिसलाई लापरवाही गरिदिने। उहाँ भनेको नेपाल सरकारले चलायमान गर्ने कर्मचारी हो। उहाँहरू नियमसङ्गतको हो, उहाँहरू बेसङ्गतको। खोला ओर्लेको ढुङ्गा हानिहाल्ने, खोला ओर्ल्यो कि महिलासहित आउने, जग्गै नभए त आयो हिजो।
उताको लाउँदाखेरि नि यताको स्थानीयले यत्तिकै विरोध गरेका थिए। यो विरोधको
ए भनेको पारिपट्टि वाल लाउँदाखेरि पनि विरोध भएको थियो
यत्तिकै विवाद भएको थियो, त्यो वारीबाट नलगाउनु अदालतले चाहिँ नलगा भनेर भनेको छ।
वारीबाट? ए
अब के भन्दा यो कुरा चाहिँ वार्तामा बसेर कसरी समाधान हुन्छ, विज्ञहरूबाट बसेर यो खोलाको मापदण्ड के हो, कसरी हो, भोलि यो हाम्रोमा हामी यहाँ स्थानीय बासिन्दाले उताको पनि क्षति हुनु पर्ने, किनभने यहाँ त सबैजना हामी मानवीय जताको भयो नि मानवीय, अहिले मानवीय क्षति भयो नि त होइन, मानवीय क्षति हुनु भएन।
हो, खोलाको मापदण्ड जे हो कायम गर्न तपाईँहरू तयार हुनुहुन्छ।
ठिक छ, हामी त यो 40 मिटर भने पनि यताको मान्छे छोड्न रेडी छ, तर उनीहरू पनि रेडी हुनु पर्यो। यहाँको गभर्मेन्टले, यहाँको सरकारले यति छ है तेरो चाहिँ जग्गा, यति चाहिँ तेरो बाटो छ, यति चाहिँ खोदा माबाटो भने यताको मान्छे चाहिँ रेडी, उतापट्टिको मान्छे चाहिँ रेडी किन हुँदैन?
यो पारिपट्टिको वाल लाउँदा तपाईँहरूले पहिले पनि त विरोध गर्नुभएको थियो अरे नि,
हामीले धेरै टाउको फुट्यो नि दुई तिनजनाको।
पहिले पनि।
ए तेरिका, उनीहरूको त बल मिचाइ भएर उनीहरूको पावरले बिचरा यताको बिचरा दुआना त्यहाँना दिनभरि काम गर्नुपर्छ, यसरी लडाइँमा गएर उनीहरू त कामै त्यहाँ बसेर लडाइँ गर्ने, ढुङ्गाले हान्ने हो राति पनि, फेरि दिउँसो पनि राति पनि।
यो हजुर,
त्यो घरभित्र चाहिँ नि खोलो छ अरे, पारिपट्टि छ अरे।
पुरानो खोलो पारिपट्टि पारिपट्टि छ।
22 सालको नापे मैले अनेकै कुरो सुने है।
ए
उनीहरूले चाहिँ नि यतापट्टि त्यो पर्खाल त्यसरी नपेल भन्दाखेरि नाकको थालबाट पल्ले पेल्ने ल्याएर त्यहाँ चाहिँ त्यति टुङ्गी आए। त्यो सिधा गरेको भए अहिले यो विवादै हुँदैन, विवादै हुन्थ्यो।
हुँदैन, यो कोही पनि मर्थेन नि।
उनीहरूले जबरजस्ती पेलेका, जबरजस्ती पेलेर यहाँ चाहिँ चाराने भन्छ, पैसा लिन्छ, त्यसकोमा ऊ ठाडो त्यो अरू चाराने भयो त।
त नि चार आनेलाई 1.5 करोड लिए उनीहरूले बेचेर गएको फेरि।
उनीहरूले बेचे फेरि
पारिपट्टिको चाहिँ सडकबाट भित्रबाट नापेर खोलो कति छ नापेर ल्याएर यहाँसम्म नापेपछि अनि आधा बनाएर अनि खोलो मारेमा छोड्ने, 12 मिटर परे पनि 14 मिटर परे पनि अनि त्यहाँबाट छोड्नुपर्छ।
हाम्रो सबै गयो नि बेहोर्छौँ कि हामी बरु सबै गयो नि बेहोर्छौँ, छोड्छौँ अनि।
नमस्कार, म मनोज राणा, म तारकेश्वर निवासी हुँ।
तारकेश्वर 11 नम्बर निवासी।
म तारकेश्वर 4 नम्बर निवासी हुँ।
यो खासमा के भइरहेछ सर? यहाँ खासको यहाँ कथावस्तु चाहिँ के हो अलिकति भन्नुहोस् न।
यो के भइरहेछ त हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो महादेव खोलाको चाहिँ बिचोबिचबाट वाल हाल्ने काम भइरहेको छ। यो वास्तवमा त पहिला सुरु यो खोला अन्यायमा परेको हो। जनता त अब होइन दुईतिरै जनतै हुन्, हाम्रै जनताहरू हुन् दुईतिरै। तर वास्तवमा यो भएको चाहिँ के भन्दाखेरि प्रकृतिलाई खोला छेउका प्रति जग्गाहरू हडपेर आफ्ना चाहिँ होइन घर बस्ती बसाउने चाहिँ एउटा चाहिँ राज्यको चाहिँ होइन यसरी चाहिँ बिचोबिचबाट चाहिँ प्रति यो त प्रत्यक्ष छ नि कुरा, यहाँ त यत्रो आम जनताले देखिरहेछन्।
पर्दैन।
22 सालको नक्सा ल्याएर नक्सा हेरेर नाप्ने दुईपट्टि, अब हामी त जान्दैन, अमिनले ल्याएर नापिदिएपछि कहाँ कति के रहेछ अनि त्यहाँ छर्लङ्ग थाहा हुन्छ।
त्यो नक्सा हेरेर त सकिहाल्यो।
थाहा हुन्छ।
ए सर नमस्कार, के घाइते हुनुभएको ढुङ्गा प्रहारबाट आज?
गर्दाखेरि नमस्ते हजुर। हजुर, घाइते भयो हाम्रो यतैको मान्छेको एकजना।
ए कतिजना? एकजना। के धेरै घाइते हुनुभएको छ?
उहाँको टाउकोमा उहाँको चाहिँ निकै गहिरो चोट लागेको छ।
गहिरो चोट लागेको छ।
हजुर,
के अहिले हस्पिटल लानुभयो उहाँले? के ढुङ्गा प्रहारबाट अरू कोही घाइते हुनुभयो कि एकजना मात्र? के छ?
उहाँ एकजना मात्रै देखिएछ हामीलाई त।
ढुङ्गा त धेरै प्रहार भयो होइन पारिबाट?
धेरै प्रहार भएको थियो, घरको सिसाहरू पनि फुटिएको छ यता माथि पारीको ढुङ्गाले।
ए
एक घाइते चाहिँ एकजना मात्रै हो।
तपाईँ चाहिँ ठेकदार पनि हुनुहुन्छ, के गर्नुहुन्छ अब, के छ तपाईँहरूको प्लान चाहिँ?
प्लान त अब हामीलाई यो भनौँ न यो काठमाडौँ विकास उपत्यका विकास प्राधिकरणबाटै सुरु गर्नको लागि हामीले पेपर पठाएर हामीले गरेको हो वास्तवमा हिजोको 22 सालको नक्साअनुसार।
ए हजुर, सुरक्षाको प्रत्याभूति भएदेखि तपाईँहरू काम गर्नुहुन्छ, त्यही नै हो होइन?
हजुर।
यो के यहाँको विवाद चाहिँ के रहेछ बुवा अलिकति?
यो विवाद चाहिँ अब हामी अब त्यहाँ आएदेखिको अब खास गरी उनीहरूले यतापट्टिबाट भन्नेले यता मापदण्ड मिच्यो भनेर पोहोर भन्दै थिए होइन। पोहोर लाउँदाखेरि अहिले आएर उनीहरूले यता नगरपालिका नगरपालिका उतापट्टि तारकेश्वर नगरपालिकाले पोहोर लगायो होइन। अब अहिले आएर तपाईँको के अरे महानगरपालिकाले अब फेरि उसो ठाउँबाट लाउनु लाग्यो।
विवाद भएको यति हो हजुर। अब मैले के अब त्यो कुरो त मैले के भन्न सक्नु, त्यो मापदण्डले भन्छ हजुर, त्यो मापदण्डले त्यो कागजले भन्छ, मलाई के थाहा हुन्छ र हजुर।
ठिक चाहिँ को त, तारकेश्वर कि काठमाडौँ महानगरपालिका के हो, के लाग्छ तपाईँलाई? अनि यो विवाद पहिला पहिला पनि हुन्थ्यो कि अहिले भर्खर उल्झेको यो खास?
होइन, खास करार पनि निसिया हो, यो लाउने बेला उतापट्टि लाउने बेला निसिया हो। अब अहिले पनि यहाँ महानगरपालिकाले लाउनु लागेको बेला निसिया छ। अब मैले के भन्नु।
म बसेको 23 वर्ष भयो।
पारिपट्टि वाल लाग्यो नि सर।
पारी वाल लगाउँदा नि मैले रोक्का हालेको थिएँ,
ए त्यति बेला वारी लाग्न मिलेन, फेरि सँगसँगै लाग्छ।
हामी लगाइदिन्छु भनेको थिएँ नि त। वारी पारी दुवै योजनामा छ, हामी लगाउँछौँ भनेर सल्लाह भयो हुनाले उनीहरूले चाहिँ नदीबाट 2 मिटर नगरपालिकाको आमाले पाएको खोलो हो यो, 2 मिटर नदीबाट लाउनु दिनुहुन्छ वाल हुँदैन नि।
ए
उनीहरूले 2 मिटर भनेको ठाउँमा 4 मिटर हानिदियो। अनि हामी त चेपेर आयौँ यता, 4 मिटर यता आयो, हामीले चाहिँ 2 मिटर पनि पाएको छैन।
भनेको 4 मिटर यता आए भन्ने कुरा।
खोलो त साझा हो नि, उनीहरूले खानु हुँदैन भने हामीले पनि हुँदैन, उनीहरूले खानुहुन्छ भने हामीले पनि हुन्छ।
ए
हाम्रो सम्पत्ति छ, उनीहरूको सम्पत्ति पूर्ण सुरक्षित भइसक्यो।
हो, वारीकोले पनि ठिक हो।
त्यस कारणले यथार्थ भने चाहिँ यथार्थ भने चाहिँ त्यो हो। वारीपट्टि अन्याय भएको छ, वारीपट्टिकोलाई घोर अन्याय भएको छ। म पावरमा, म चाहिँ सङ्गठनमा हुँदाखेरि उनीहरूको ताल गलेन, जसलाई भने त्यसलाई समाति पनि ल्याउँथेँ। तर अहिले मैले फुली पनि बुझाएँ, हतियार पनि बुझाएँ, म नर्मल्ली नागरिक भएँ, पेन्सनवाला, म झगडा गर्दिनँ। नेपाल सरकारले चिनो लाएको ठाउँमा।
अस्ति हामीले बिहिबार चाहिँ हामीले स्थानीय विकास मन्त्रालय हाम्रो चाहिँ प्रकाश मन्त्रीज्यूसँगै बसेर चाहिँ नि सबै सिडिओदेखि लिएर सबै बसेर के हो त यसको भन्ने कुरा त्यहाँ डेमो पनि देखाउनु भएको थियो।
हजुर
त्यो डेमो अनुसार चाहिँ अब काम सुरु अगाडि बढाउने भन्ने चाहिँ भएको थियो। र हिजो बिहान चाहिँ विकास प्राधिकरणबाट चाहिँ हामीले दिएको विकास प्राधिकरणबाट दिएको चाहिँ नि लाइन अनुसार तपाईँहरू काम गर्नु भन्नुभएको थियो होइन।
हजुर हजुर।
त्यही अनुसार अहिले काम भइरहेको थियो र उताबाट चाहिँ नि अहिले चाहिँ ढुङ्गा मुढा भयो भन्ने सुने चाहिँ म खाना खान गएको थिएँ, भर्खर म आइपुगेँ।
भनेको उनीहरूको भनाइ के रहेछ भने महानगरपालिकाले मिच्यो सडक खोलाकै बिचमा।
होइन, मिच्यो मिचेन भन्ने कुरा त आँखाले देखेर हुने होइन नि, आँखाले देखेर मिच्यो मिचेन भन्ने हुन्छ र त्यो त प्राविधिक लाउनु पऱ्यो नि त।
हजुर,
हामी जनप्रतिनिधि, हामीले प्राविधिक त होइन नि।
नापी नक्सा अनुसार त
नापी नक्सा अनुसार ल्याएर नापी नपाउने बिहिबार नै त्यहाँको हाम्रो 11 को वडा अध्यक्षज्यूलाई मैले चाहिँ भनेको थिएँ, ल हामी एकदिन बसेर छलफल गरौँ नि त, एकदिन नापाउने कार्यक्रम राखौँ अनि त्यो नापेर गरिदिउँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आज मलाई फुर्सद भएन, भोलि बिहान गरौँ भने ल ठिक छ भने भोलि बिहान पनि मैले फोन गरेँ। उहाँले भोलि बिहान पनि होइन लगाउनुपर्छ, यो त लगाउनुपर्छ होइन।
यो अवस्थामा वाल लाग्छ त अब यहाँ हेर्नुहोस् त। हजुर हजुर,
अब त्यो अब कहाँबाट के अब हुन्छ त्यो चाहिँ थाहा भएन, वाल चाहिँ लगाउनुपर्छ। अब यो समस्या होइन, यो समस्या 2077 सालमा पनि यसरी नै हामीले लाउन त्यहाँ उताबाट पनि यताबाट पनि हामीले चाहिँ लाउन खोज्दाखेरि
यो अवस्था हेर्नुहोस् त, यो त रक्ताम्य अवस्था नै आयो, केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा आयो सर। यता जाउँ त एकदम। यो किनभने हामीले पटक पटक काठमाडौँ उपत्यका विकास प्राधिकरणले सूचना निकालेको रहेछ यहाँको विषयमा होइन।
हजुर हजुर हजुर
सूचना निकालेर कतिपय खाली गर्नुपर्ने, कतिपय उता अतिक्रमण भएका ठाउँहरूको कम्पाउन्ड भत्काउनु पर्ने भन्ने कुरा पनि रहेछ होइन।
हजुर हजुर हजुर
त्यो सकिरहेको अवस्था थिएन। अब आजको के हो सारसँग निष्कर्ष कसरी निस्किन्छ त?
होइन, मैले भने नि हामीले विकास प्राधिकरणबाट दिएको लाइन अनुसार हामीले काम गर्दैछौँ र काम गर्छौँ पनि होइन। अब विकास प्राधिकरणबाट दिएको अस्ति हाम्रो चाहिँ नि मन्त्रालयमा चाहिँ तपाईँहरूले चाहिँ मन्त्रालयमा चाहिँ नि डिमो देखाउनु भएको थियो उहाँहरूले, ल यो अनुसार चाहिँ हाम्रो चाहिँ खोला हो, सुरुवात खोला यो हो।
ए खोला हो, सुरुवातको खोला। अहिले हामी कहाँ यो यहाँ छौँ होइन सर?
उहाँले यो यहाँ अहिले हामी चाहिँ यहाँ छौँ भनौँ न, यहाँनिर छौँ।
यो अहिले जुन छ नि हेर्नुहोस् है, हो हो,
यो खोला हो, यो रातो ढर्कादेखि यो हरियोसम्म चाहिँ उहाँहरूको चाहिँ खोलाको जग्गा भन्ने कुरा चाहिँ प्राधिकरणले चाहिँ प्रमाणित गर्नुभएको छ यो।
ए पहिलीको, ए अँ,
अनि उहाँहरूलाई चाहिँ यो कति नम्बर किताबमा चाहिँ कति नम्बर किताबमा कति चाहिँ घुसिएछ भन्ने कुरा चाहिँ नि यो चाहिँ सबै चाहिँ नि उहाँहरूले डाटा निकाल्नु भएको छ।
ए
हेर्नुहोस्, यो निकाल्नु भएको छ, यो सबै चाहिँ डेमो देखाएको चाहिँ हाम्रो यो पहिला चाहिँ अदालतले चाहिँ नि स्टे अर्डर दिँदाखेरि पनि चाहिँ भन्दा भन्दै पनि रोकेको हो होइन।
हो हो, हजुर।
यो सबै खोला उताको किताबमा के कति चाहिँ नि किताबमा चाहिँ कति चाहिँ नि खोलाको जग्गा छ भन्ने कुरा चाहिँ प्राधिकरणले सबै निकालिसकेको छ। त्यो प्राधिकरणको अनुसार हामीले काम गरिरहेको हो।